यो राई लिम्बूको पार्टी त्यसै भनेर उहाँलाई आरोप लगाइरहेको छ। अझ उहाँले यस्तो खालको अभिव्यक्ति दिँदाखेरि तपाईँहरूको नेताहरूलाई चाहिँ अलिकति यसो नबोलिदियो हुन्थ्यो, नभनिदियो हुन्थ्यो भन्ने लाग्छ कि उहाँले बोलेको कुरामा तपाईँहरू होइन म मात्रै राम्रो देख्ने, यो अलिकति कतै मिलेको छ जस्तो लाग्छ तपाईँलाई?
सर हैन, अनि हाम्रो अब बालेन, हाम्रो अर्को रवि लामिछाने, उहाँहरूलाई प्रश्न गर्नुभयो।
या चाहिँ केपी शर्मा ओलीज्यू नेकपा एमालेको टिम चाहिँ उत्ताउलो मोटभेट, तपाईँको टिप्पणीहरू के हुन सक्छ?
हजुर, त्यहाँ अब त झापाली जनता पनि धेरै सचेत भइसक्नु भएको छ। अब त्यहाँनिर अलिकति पनि नयाँमा होला हो। अब
चुनाव जित्ने कुरामा पक्का हुनुहुन्छ, फागुन 21 पर्खेर बस्नु भएको छ होइन?
म चाहिँ पक्कै छु। हजुर,
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग एक विशेष वक्ता श्रम संस्कृति पार्टीको सङ्खुवासभा जिल्लाको अहिले उम्मेदवारी हुनुहुन्छ उमा चाम्लिङ राई सीता कुमारी होइन?
सीता, उमा कुमारी राई सीता।
सर्वप्रथम त यहाँलाई उमा कुमारी राई सीता, सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार र सम्पूर्ण महानुभाव पनि मेरो नमस्कार।
अब
हजुर
सामान्य प्रश्नबाट अगाडि जाउँ न होइन?
हजुर
तपाईँ एउटा व्यवसाय गरिरहेको मान्छे होइन, स्पोर्ट्स क्षेत्रमा अलिकति अगाडि बढेको मान्छे, तपाईँ स्पोर्ट्स क्षेत्रमा गुरुआमा पनि हुनुहुन्थ्यो,
हजुर, म गुरु छु।
गुरु हुनुहुन्छ, एकाएक राजनीतिमा आउनुभयो, त्यो पनि श्रम संस्कृति पार्टी रोजेर,
हजुर
सँगै पार्टीले तपाईँलाई उम्मेदवारी पनि दियो होइन? 84मा हुने चुनाव 82मा हुँदैछ, यो मुलुकको विशेष परिस्थितिमा त्यो पनि।
हजुर, हो,
अब धेरै नयाँ पार्टीहरू आएछन् होइन, यताबाट सुरु गरौँ न, के छ श्रम संस्कृति पार्टीको सङ्खुवासभामा चुनावी प्रचार प्रसारमा लाग्नु भएको छ, दलबल लिएर जनतालाई बताइदिनुहोस् न के छ?
एकदमै हामीहरू त श्रम संस्कृति पार्टी दर्ता भइसकेपछि, आधिकारिकता पाइसकेपछि हामी त अहोरात्र खटिरहेका छौँ।
हजुर
अब सङ्खुवासभा जिल्लाको गाउँपालिका, नगरपालिका गरेर हामीले 10वटै पालिकाहरू गठन गरिसक्यौँ।
हजुर
अहिले वडा वडाहरू धमाधम भइरहेछ।
हजुर।
हामी एकदमै लागिरहेका छौँ र सङ्खुवासभा जिल्ला श्रम संस्कृतिमय भइसकेको छ र हामी चुनावको लागि एकदमै तयारीमा छौँ।
अब सङ्खुवासभाको अलिकति स्थानीय तहको भूगोल हेर्ने हो भने 10वटा स्थानीय तह, जम्मा 76 वडाहरू छन्, त्यहाँसम्म पुगिसकेको अवस्था हो।
हजुर हजुर, हो,
अब यहाँहरूको पुग्ने तयारी छ, के छ?
हाम्रो भोटखोला गाउँपालिकामा चाहिँ अलिकति पुगेको छैन, अरू चाहिँ पुगिसक्यौँ, हाम्रो वडा वडा पुगिसक्यौँ।
अरू अरू पालिकाहरूमा सङ्गठन विस्तार भइसक्यो।
हजुर, विस्तार भइसक्यो र बाँकी वडाहरू टोटल्ली चाहिँ भइसकेको छैन। नगरले वडाहरू चाहिँ गरिरहनु भएको छ र हामी चाहिँ लगातार जिल्लाको टिम चाहिँ हिँडिरहेका छौँ र धर्मदेवी नगरपालिकाको पनि टोटल्ली वडा घुम्यौँ।
अब देशभरि चुनावी रौनक छ होइन, चुनावको मात्रै प्रचार प्रसार छ, जता पनि फ्रन्ट लाइनमा चाहिँ चुनावको रौनक आइरहेको छ न्युजहरूमा पनि, अखबारहरूमा पनि।
माथिको नि। हजुर हजुर,
अब यहाँको चाहिँ के छ, चुनाव जित्ने आधारहरू के छ, जनतामा के लिएर जाँदै हुनुहुन्छ? खास गरी श्रम संस्कृति पार्टीले तपाईँले के लिएर जाँदै हुनुहुन्छ, तपाईँलाई जनताले केमा विश्वास गरेर होइन तपाईँलाई किन भोट हाल्ने जनताले? जाउँ न।
जनताले त अहिले त सामाजिक सञ्जालबाट श्रम संस्कृति पार्टीको एजेन्डाहरू स्पष्ट छ।
हजुर हजुर
एक त हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो केन्द्रीय अध्यक्षज्यू एकदमै प्रष्ट वक्ता हुनुहुन्छ।
हजुर
उहाँले हामीले बुझाइराख्नु भन्दा पनि उहाँले सामाजिक सञ्जालबाट जनताहरूलाई, जसको भोटरहरूलाई चाहिँ स्पष्ट बुझाइसक्नु भएको छ। अब भोटरहरूले पनि पोलिटिक्स के हो भन्ने कुरा बुझिसक्नु भएको छ। उहाँहरूले जस्तै एउटा पानी खानु पर्यो भने खानुभन्दा पिउनुभन्दा अगाडि चाहिँ मुहान सोचिन्छ नि, त्यस्तो पानी त अब धेरै उम्रिएको छ, मुहान शुद्ध छ कि छैन भन्ने कुरा सङ्खुवासभाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णले चाहिँ स्पष्ट जानिसकेको हुनुहुन्छ।
हजुर।
र पानीको मुहान हेरे जस्तै छ्याङ छ्याङ्गी पानीको पानी दुधको दुध छ, त्यही भएर उहाँहरूले चाहिँ भोट कसलाई दिने हो भन्ने कुरा चाहिँ एकदमै तयारी अवस्थामा हुनुहुन्छ। र हाम्रो अब जनतासँग के को आधारमा भन्ने कुरा प्रश्न गर्नुभयो।
हजुर हजुर,
अब हामी त काम मात्रै गर्ने होइन, कामको पनि परिणाम दिने गरी लागेको हो नि त।
हो
त्यो भएर हाम्रो स्पष्ट भिजन छ, हामी काम मात्रै नभएर परिणाममा चाहिँ विश्वास राख्ने हो। र हामीले हाम्रो ज्वलन्त उदाहरण चाहिँ धरान होइन, जुन बेला अब हाम्रो अध्यक्षज्यू धरानको मेयर हुनुहुन्थ्यो, उहाँले काम गरेर पनि जनतालाई देखाइसक्नु भएको छ परिणाम।
हो।
त्यो आधारले पनि हामी चाहिँ उहाँको सिद्धान्त र विचारमा हिँड्ने भएकोले गर्दा हामी पनि यही हो, सङ्घ सभामा काम गर्ने अनि परिणाम दिने, त्यही भएर हामीलाई भोट दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ।
अब तपाईँले अलिकति सोसल मिडियाको कुरा जोड्नुभयो होइन, सोसल मिडिया के युवा वर्गहरूले हेर्लान् होइन, तर हाम्रो सङ्खुवासभा जस्तो एउटा चाहिँ ग्रामीण एरिया जहाँ चाहिँ अलिकति दुर्गम एरियाहरू पनि छ, नेटको राम्रो एक्सेस छैन होइन, अहिले पनि फोन कुनै ठाउँ कति ठाउँमा चल्दैन, बिजुली बत्ती पुगिसकेको छैन, त्यहाँ उहाँहरूले त त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँको भोटर भनौँ न, तपाईँको जनताले कतिपयले त सोसियल मिडिया हेर्न पाउनु भएको छैन।
हजुर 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 हजुर, हो, छैन, हो, हजुर हजुर, हो,
श्रम संस्कृति भनेको के हो, हर्क साम्पाङ भनेको को हो भन्ने कुरा नै कतिपयलाई अहिलेसम्म थाहा छैन कि।
हजुर।
अब चुनाव आयो भन्दाखेरि पुरानो एमाले, काङ्ग्रेस, माओवादी भन्ने मात्रै ती त्यस्ता वर्गहरूमा चाहिँ छ कि। अब त्यो ठाउँसम्म पुग्नको लागि, श्रम संस्कृतिको प्रचारको लागि तपाईँको पार्टीको उद्देश्यहरू, तपाईँको पार्टीको एजेन्डाहरू त्यो ठाउँसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ, के छ?
होइन, अहिले त यस्तो छ, हामी त हाम्रो देशको युवाहरू धेरै परदेशिनु भएको छ र हामीहरू चाहिँ गाउँ गाउँमा पुग्दाखेरि अब परदेशी दाजुभाइहरूले चाहिँ आफ्नो घरमा भाउजू बुहारी मार्फत पनि आमा बुवाहरूलाई बुझाइराख्नु भएको त्यो चाहिँ हामीले पायौँ, खुसी लाग्छ।
हजुर।
र कति कुरा कति ठाउँमा त हामीहरू त्यहाँ जाँदा कस्तो होला, के सोचिराख्नु भएको होला भनेर गएर परिचय गर्दै गर्दाखेरि हामी चाहिँ श्रम संस्कृति पार्टी भनेर चाहिँ होइन, श्रम संस्कृति पार्टी भनेको होइन, हर्क साम्पाङ, उहाँहरूको एक्सप्रेसन नै छुट्टै छ कि हर्क साम्पाङ चिन्छु नि, बच्चादेखि वृद्ध आमा बुवाहरूले पनि अहिले थाहा पाइसक्नु भएको छ। के अरे नानीहरूबाट, घरको बुहारी छोरीहरूबाट पनि अहिले सबै सचेत भइसक्नु भएको छ। त्यसैले हामी ढुक्क छौँ, एकदमै राम्रो छ, एकदमै रमाइलो छ।
चुनावी उत्साह राम्रो छ, रमाइलो छ, जनताले जनताको घर दैलोमा माटोको परिचय राम्रोसँग पुगेको छ होइन।
हजुर, एकदम स्पष्ट माटोलाई उहाँहरूले चिनिसक्नु भएको छ र निर्धक्क भएर मत पनि गर्छ।
फागुन 21 कहिले आउँछ भनेर तपाईँहरू पर्खाइमा हुनुहुन्छ।
एकदमै आतुर छौँ हामीहरू। तर एकदमै मलाई त एकदमै आत्मविश्वास छ, किनकि सङ्घसभा।
चुनाव जित्नुहुन्छ? सङ्खुवासभाली जनताले माटोलाई, श्रम संस्कृति पार्टीलाई, खास गरी तपाईँलाई, उमा कुमारी राई सीतालाई
हजुर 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 हजुर,
निर्वाचित गराउँछ।
कन्फर्म एकदमै, किनकि मैले देखेको छु नि त।
तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को होला? यहाँ त धेरै दल छ, 15वटा दलहरूले सङ्खुवासभामा होइन मनोनयन दर्ता गरे, हामी त्यो दिन अपडेट गरिरहेका थियौँ होइन।
हजुर,
अब तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को होला? अलिकति तपाईँलाई टकराव दिने।
त्यस्तो प्रतिस्पर्धी त अब यो म चाहिँ एउटा प्लेयर्स भएको नाताले गर्दाखेरि अब प्लेटफर्ममा गएको हारजित भन्ने कुराहरू चाहिँ मलाई महसुस छ होइन। तर अब मलाई लाग्छ पुरानो दलमा चाहिँ अब धेरै जस्तो निराशावादी, पुरानो दलको कुरा गर्दा चाहिँ गाउँघरमा निराशावादी चाहिँ अब महसुस गर्नुभएको देखेको छु सङ्घसभादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले।
हजुर।
अब नयाँमा चाहिँ अब नयाँबाटै हुने हो, नयाँमा चाहिँ अब हेरौँ, अब मलाई त लाग्छ कहिलेकाहीँ ठ्याक्क नकआउट पनि हुन्छ कि गेममा, सायद मै हो कि
त्यो लकी ड्र चाहिँ कुनै बेला आउँछ कि भन्ने,
हो, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। त्यस्तो भएपछि मलाई त इजी छ हो, म चाहिँ एकदम
गेममा भएको नकआउट चाहिँ चुनावी माहौलमा पनि त्यो नकआउट हुन्छ कि भन्ने भित्रीबाट तपाईँले सोच्नु भएको छ होइन।
हो, कहिलेकाहीँ नसोचेको मार्क्स आउँछ क्या प्लेटफर्ममा जाँदै गर्दाखेरि।
त्यो निर्वाचन पोलिटिक्स भनेको त अलिकति फरक कुरा हो नि त।
अब प्लेटफर्म हो, पोलिटिक्सको प्लेटफर्म हो त्यसले हो त्यही त मैले अघि नै भने नि।
पोलिटिक्स त अलिकति फरक प्लेटफर्म होला नि त।
अब सङ्खुवासभाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब माटोलाई चिनिसक्नु भएको छ र अब प्रतिस्पर्धी अब लाई चाहिँ अब कमजोर चाहिँ सोच्नुहुन्न होइन, तर पनि अब उहाँहरूको विश्वास देख्दाखेरि चाहिँ मलाई विश्वास छ।
तपाईँको प्रतिस्पर्धी को हो? नजिकबाट अलिकति तपाईँलाई लछार पछार गर्ने, नकआउट हान्न खोज्ने को हो?
प्रतिस्पर्धी त्यस्तो त अब हार्छु भनेर त कोही गएको हुँदैन लाग्छ। अब प्रतिस्पर्धी त अब प्लेटफर्ममा आएपछि सबैजना नै हो, तर म यही चाहिँ भन्न सक्दिनँ होइन। अब जुन दिन समयले नै बताउनेछ त्यो हो प्रतिस्पर्धी। अब पुरानो भन्दा पनि नयाँमा होला हो। अब
चुनाव जित्ने कुरामा पक्का हुनुहुन्छ, फागुन 21 पर्खेर बस्नु भएको छ होइन?
म चाहिँ पक्कै छु। हजुर एकदमै।
अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गरिरहँदाखेरि देशभरि एउटा चुनावी माहौल बनेको छ होइन?
हजुर
खास गरी कोशी प्रदेशको
हजुर हजुर
झापाको पनि 5 नम्बरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह बडो चर्चा छ।
हजुर हजुर हो हजुर हजुर छ
तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? त्यहाँ श्रम संस्कृति पार्टीको उम्मेद्वार पनि हुनुहुन्छ, अन्य अन्य पार्टीको पनि उम्मेद्वार हुनुहुन्छ, तर खास गरी चाहिँ त्यहाँ चाहिँ केपी शर्मा ओलीज्यू भर्सेस बालेन शाह भन्ने छ नि सोसियल मिडियामा व्यापक चर्चा छ कि के छ तपाईँको दृष्टिकोण?
हुनुहुन्छ। ओहो झापा चाहिँ मेरो पुरानो गाउँ चाहिँ शङ्खसभा हो, पछिबाट हामी चाहिँ गएको झापा बसाइसराई।
हो,
मेरो चाहिँ दमक माइती हो, मेरै क्षेत्र माइती गाउँको चाहिँ चुनावी क्षेत्रमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ समीर तामाङज्यू उम्मेदवारी हुनुहुन्छ।
उम्मेद्वार हुनुहुन्छ
उहाँलाई इजी छ। अब पहिला पहिला चाहिँ
होइन त अरू दलहरूको त चर्चा नै छैन त्यहाँ, खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र बालेन्द्र शाहको मात्रै चर्चा छ कि त्यहाँनिर।
हजुर हजुर
कसरी निहाल्नु भएको छ?
मलाई लाग्छ, मलाई त
बालेन्द्र शाह चाहिँ झापा नै आउनुपर्ने, झापै केन्द्रित भएर आउनुपर्ने, उहाँमा त्यति ठुलो इगो रहेछ होइन, सामान्य पूर्व प्रधानमन्त्रीलाई हराउने उहाँ चाहिँ एउटा अठोट लिएर एउटा चाहिँ त्यस्तो जोस लिएर आउनु भएको छ कि मनोनयनको दिन पनि हामीले हेऱ्यौँ, निकै ठुलो भिड, निकै ठुलो उत्साह लिएर आउनुभयो, त्यहाँ मुठभेड हुने अवस्था पनि देखियो हामीले।
हो हो देखियो। हजुर हजुर
कसरी निहाल्नु भएको छ त्यहाँको निर्वाचन क्षेत्र विशेष चाहिँ तपाईँको टिप्पणीहरू के हुन सक्छ?
अब यस्तो छ, अब हजुर त्यहाँ अब त झापाली जनता पनि धेरै सचेत भइसक्नु भएको छ। अब त्यहाँनिर अलिकति पुरानै तरिकाको दम्ब, अरू कसैले तपाईँ नभनिकन म पाइ हुने दम्ब होइन, उहाँहरूको व्यक्तिगत होला केही, तर अब मेरो नजरमा चाहिँ अब एउटा आचार संहिता होइन नियममा बाँधिँदै गर्दाखेरि चाहिँ अब अलिकति राम्रो देखिएन बाहिरबाट हेर्दाखेरि होइन। अब त्यहाँभित्र आन्तरिक कुरो के कसो भयो, तर अलिकति त्यो हावभाव दम्बले हुँदैन के देशमा। हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एकदमै डिसिप्लिनमा रहने पार्टी हो, हामी त्यही भएर त्यही नजरले नै अरूलाई हेर्छौँ।
त्यहाँ एमाले खराब देख्नुभयो कि नयाँहरू खराब देख्नुभयो?
अनि म चाहिँ जोख्दाखेरि चाहिँ
खास गरी बालेन शाहको टिम खराब देख्नुभयो या चाहिँ केपी शर्मा ओलीज्यू नेकपा एमालेको टिम चाहिँ उत्ताउलो मुठभेड गर्नु खोज्ने, कसलाई देख्नुभयो, कसरी नजरअन्दाज गर्नुहुन्छ?
हजुर हो, म त तराजुमा जोख्नु भने चाहिँ बराबरी देख्छु, एकदमै बराबरी देख्छु। अब मैले दुईवटै पार्टी
बालेन शाह त लोकप्रिय हुनुहुन्छ, सोसियल मिडियामा उहाँको एउटा पोस्ट आउनु बित्तिकै 1 मिनटमा 10,000 लाइक आउँछ। विश्वमा कोही पात्रो त्यस्तो छन् भने, सोसियल मिडियामा पपुलर छन् भने अहिले बालेन्द्र शाह देखे कि पोलिटिसियनहरूमा है
अब यस्तो हुन्छ
उहाँ नै खतरनाक देखियो नि त अहिले त।
अब त्यहाँ धेरैवटा कारणहरू छ। अब जनताको नजरमा हो कि उहाँ मिडियाको नजरमा होइन, म चाहिँ लाग्छ जनताको नजरमा भन्दा पनि मिडियाको नजरमा चाहिँ खतरा हुन्छ, तर त्यहाँनिरको झापाली जनताहरूको नजरमा चाहिँ गाह्रै छ। म चाहिँ देखा, मैले मान्छेको हुन्छ नि,
तपाईँलाई के लाग्छ, केपी ओलीले जितोस् लाग्छ या तपाईँलाई चाहिँ बालेन शाहले जितोस् लाग्छ? कसले जितोस् लाग्छ?
म श्रम संस्कृति पार्टीको मान्छेलाई चाहिँ अब कसले जितोस् जस्तो लाग्छ यहाँ पत्रकारज्यू महोदय?
होइन, दुईजनामा
हजुर म त समीरज्यूले जितोस् जस्तो लाग्छ नि।
ओली भर्सेस बालेन
म त कल्पना नै गर्न सक्दिनँ, किनकि त्यहाँ समीरज्यूले नै जित्नुहुन्छ
निश्चित।
निश्चित छ।
किनकि समीर तामाङले जित्नुहुन्छ।
समीर तामाङले झापा 5 नम्बर क्षेत्रमा जित्ने पक्का छ।
हो, पक्का पक्का छ, एकदमै पक्का छ।
श्रम संस्कृतिको सहरबाट उहाँले आफ्नो टिकट लिएर झापासम्म खाली खुट्टा पैदल यात्रा पनि गर्नुभयो होइन?
हजुर, उहाँ त बाघको सन्तान हो नि त, डम्बरू हो नि त, त्यही भएर एकदमै राम्रो छ। उहाँ युवा हुनुहुन्छ। हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ मुख चलाउने भन्दा नि हात खुट्टा चलाउने प्रथा छ। उहाँले खुट्टा चलाएर देखाउनु भयो, झापाली जनताले हेरिराख्नु भएको छ। कति हाम्रो त्यहाँ झापाको दिदीबहिनीहरूले त आँसु पनि झारिराख्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि एकदमै भावनात्मक हिसाबले म
एउटा भावनात्मक हिसाबले पनि अहिलेको समयमा धरानबाट झापा बिर्तामोड पुग्नु भनेको not a joke होइन?
हजुर हो हो पैदल खाली खुट्टा, खाली खुट्टा।
त्यो पनि पैदल यात्रा, खाली खुट्टा।
म समीरज्यूलाई अग्रिम शुभकामना दिन्छु। तपाईँलाई झापाली जनताले सपोर्ट गर्नुहुनेछ। झापाली जनता धेरै सचेत भइसक्नु भएको छ होइन, कामको आधारले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ।
देशभरि श्रम संस्कृति पार्टीले जित्छ भन्नु खोज्नुभयो होइन?
हजुर, जित्छ जित्छ यसपालि
अरू पार्टी प्रतिस्पर्धी कोही छैन।
छैन, किनकि कारण त मैले भनिहालेँ नि त, एउटा काम गरेर काम गर्ने मात्रै होइन क्या, कामको परिणामै ल्याउने पार्टी हो कि श्रम संस्कृति पार्टी भनेको। श्रम गर्ने एउटा संस्कृतिलाई बसाउँ भनेको, त्यही भएर एकदमै म त खुसी लाग्छ।
अब यहाँले यो अभिव्यक्ति दिइरहँदाखेरि नि जेनजेड आन्दोलन पनि घुसपैठ भयो।
हजुर हजुर, एकदमै
विदेशीहरूको इसारामा खास गरी होइन तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी पुरानाहरू पनि पुरानै भइगए, अहिले नयाँ उदाएका जम्मै पार्टीहरू सबै दलालीहरू हुन्, एजेन्टहरू हुन्, विदेशीको एनजिओको एजेन्ट हुन् भनेर आरोप लगाइराख्नुहुन्छ कि बार बार उहाँले त्यो कुरा लेखिराख्नुहुन्छ फेसबुक वालमा पनि होइन, उहाँले बोली पनि राख्नुहुन्छ मिडियामा।
हजुर हो
के हो के तपाईँहरूको नजरमा साँच्चै नै सबै पार्टी विदेशी एजेन्ट, एमसिसीको मतियार, दलाली, तपाईँहरू मात्रै शुद्ध क्लिन,
हो त, राइट एकदमै।
राइट?
किनभने अब हाम्रो अध्यक्ष, हजुर, हाम्रो अध्यक्षज्यूले हजुर
राजनीतिक यसो भनिरहँदाखेरि राजनीतिक धर्म एउटा राजनीतिक धर्म होला नि त, पोलिटिक्सभित्र पनि अरूलाई चाहिँ नराम्रो देख्ने होइन, म मात्रै राम्रो देख्ने, यो अलिकति कतै मिलेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर धर्म
कतै नमिलेको छ जस्तो लाग्दैन?
म तपाईँलाई प्रश्न चाहन्छु,
प्रश्न जनता, मलाई भन्दा पनि जनतालाई प्रश्न दिनुहोस् होइन, जनतालाई बुझाउन चाहेको, तपाईँको भावना मैले बुझेको होला तर जनतालाई बुझाइदिनुहोस्।
किनभने होइन, म तपाईँको प्रश्नको उत्तर होइन, म बुझाउँछु। यो मानेमा हो कि अब हर्क साम्पाङ हाम्रो पार्टीको अध्यक्षज्यू, उहाँले चाहिँ प्रश्न गर्नुभएको छ र अब हाम्रो के अरे कुलमान सर होइन, अनि हाम्रो अब बालेन, हाम्रो अर्को रवि लामिछाने, उहाँहरूलाई प्रश्न गर्नुभयो, प्रश्नको एन्सर आएन। के अरे कुलमान सर होइन, अनि हाम्रो अब बालेन, हाम्रो अर्को रवि लामिछाने, उहाँहरूलाई प्रश्न गर्नुभयो, प्रश्नको एन्सर आएन। नआएपछि त गल्ती गरेकै हो भन्ने ठहर्छ नि त। कसैले प्रश्नको एन्सर नदिएपछि त, एस नो क्वेसन नआएपछि त होइन गल्ती गरेकै ठहरिन्छ नि त। त्यो गल्ती गरेको चाहिँ हो भन्ने प्रमाणित चाहिँ हामीलाई महसुस भयो। त्यसपछि हाम्रो अध्यक्षज्यूले चाहिँ अरू तिनजना नेताहरूलाई आरोप लगाएको होइन कि हाम्रो जनतालाई चाहिँ सचेत गराउनु भएको हो, जनतालाई एउटा आवाज दिनुभएको हो रहेछ भन्ने कुरा होइन। हाम्रो अध्यक्षज्यूले प्रश्न सोद्धाखेरि होइन, उहाँहरूले चाहिँ म एमसीको बारेमा म छुइनँ भनेर हाम्रो कुलमान सरले भनिदिनु भएको भए होइन, अब त्यसरी नै अब बालेन सर, रवि सरले पनि यसरी म होइन है हर्क साम्पाङज्यू भनेर चाहिँ अब भनिदिनु भएको भए भाषै नमिल्ने पनि त होइन नि त होइन। अब स्पष्ट प्रश्न सोद्धाखेरि नै उत्तर नआएपछि त गल्ती भएको त त्यो त एउटा सोझो सिधा मान्छेलाई पनि त हुन्छ नि त होइन र। अब के एउटा न एउटा हरेक कुराको प्रश्न आउँदाखेरि त्यो कुराको चाहिँ के अरे प्रश्न गर्दाखेरि त्यो कुराको एन्सर नपाउँदा चाहिँ अब एक बार होइन फेरि बारम्बार भन्दा पनि उत्तर नआएपछि त गल्ती स्वीकारेको होइन र, त्यो हो। र अर्को चाहिँ के भने हाम्रो श्रम संस्कृति पार्टी चाहिँ बलेको आगो ताप्ने होइन कि, र नेपाली जनतालाई पनि बलेको आगो ताप्नु हुँदैन।
आगो ताप्नको लागि चाहिँ आफै दाउरा ल्याउनुपर्छ। झुला चकमक थियो, त्यसलाई एउटा लाइटरमा भएर अब हामीलाई सहज भयो नि त। त्यो भएको कारणले यसरी बलेको आगो ताप्नु हुँदैन जनता। अब चाहिँ हामीहरू आफ्नै के अरे दाउरा खोजेर आफै बालेर, अब बलेको आगो तापे त छेडेको हो नि त, आफूले बालेर ताप्नु भने त जतिखेर आवश्यक पर्यो त्यो आत्मनिर्भरता भन्ने कुराहरू यसरी सिकाइएको छ। त्यो भएर म भन्छु अझै पनि टाइम छ, अब चुनाव नजिकै आइरहेको छ, एकचोटि मतदान गर्ने बेलामा मजाले आत्मा साथ दिएर अब अरूको लैलैमा लागेर मनभित्रको देश प्रेमलाई चाहिँ भावना विचारहरूलाई चाहिँ थिच्याएर होइन, केही क्षणिक लोभ लालचमा नपरिकन चाहिँ यसपालि चाहिँ मतदान गर्नुहोस् भन्ने चाहिँ लाग्छ।
तपाईँले जनता सामु यसरी स्पष्ट दिइरहँदाखेरि तपाईँको श्रद्धेय अध्यक्षज्यूले बेला बेलामा
हो, हजुर हजुर हजुर,
उहाँको आफै स्वभावै कडा हो या चाहिँ अरूलाई गाली गर्नु मनपर्ने, अरूलाई चाहिँ आरोप मात्रै लाउनु मनपर्ने के हो, त्यो तपाईँले स्पष्ट गराउनु, मलाई जनतालाई स्पष्ट गराउनु होइन।
होइन होइन,
केही दिन अगाडि उहाँले सञ्चार माध्यममा नै बालेन शाह झापा आउँदैछ भन्ने आइसकेपछि, समाचारहरू अखबार आइसकेपछि उहाँले के भन्नुभयो भने बालेन शाहलाई राई लिम्बूले भोट दिन्छ र भनेर मिडियालाई प्रश्न गर्नुभयो कि यो राई लिम्बूको पार्टी त्यसै भनेर उहाँलाई आरोप लगाइरहेको छ।
हजुर हजुर। अब
अझ उहाँले यस्तो खालको अभिव्यक्ति दिँदाखेरि तपाईँहरू कार्यकर्ता, तपाईँहरू चाहिँ जिल्ला स्तरको नेताहरूलाई चाहिँ अलिकति यसो नबोलिदियो हुन्थ्यो, नभनिदियो हुन्थ्यो भन्ने लाग्छ कि उहाँले बोलेको कुरामा तपाईँहरू राइट
यसो छ, अब
करेक्सन गर्नुहुन्छ कि त्यसलाई करेक्ट गर्नुहुन्छ?
यसो छ, अब श्रम संस्कृति पार्टीको चाहिँ अब त्यो आरोप लाउने ठाउँ केही नभएर चाहिँ जातिवादी पार्टी होइन, भ्रष्टाचारमा लाउने ठाउँ केही होइन।
होइन, उहाँ आफैले भन्नुभयो नि त, राई लिम्बूले बालेन शाहज्यूलाई भोट दिन्छ र भनेर भन्नुभयो कि।
मैले होइन सुन्नु न, म ल्याउँदैछु कुरा, म कुरा ल्याउँदैछु होइन, सुन्नु न। अब उहाँ हाम्रो पार्टी जातिवादी होइन, तर हामी जो चाहिँ श्रम संस्कृति पार्टीमा छौँ, हामी चाहिँ एकदम निस्वार्थ भावनाले देशको लागि लागेका छौँ होइन। केही पाउला कि भनेर चाहिँ होइन, केही दिउँला कि भनेर, देशलाई केही दिउँला कि भनेर आउने टिममा चाहिँ हामीहरू राई लिम्बू नै धेर परेछौँ कि। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ राई लिम्बू राई लिम्बू भनेर चाहिँ आरोप लगाइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो अब खण्डन गरिदिनु भएको होला होइन। त्यो राई लिम्बू त्यो त्यस्तो अन्यथा नजाउँ होइन। त्यो
उहाँले बोलेको त्यो अभिव्यक्तिमा त्यसलाई करेक्सन गर्न चाहनुहुन्छ तपाईँ पार्टीका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले गर्न चाहनुहुन्छ कि त्यसलाई करेक्ट गर्नुहुन्छ कि करेक्सन गर्नुहुन्छ? करेक्ट र करेक्सनमा जाउँ न।
अब म त भन्छु अब त्यो नभएको कुरालाई पनि दिक्क दिक्क लागेपछि त्यो व्यङ्ग्यात्मक तरिकाले चाहिँ भन्नुभएको करेक्सन होइन, नियतवश होइन।
नियतवश, नियतवश।
अब हिजोको दिनमा उहाँहरूले राई लिम्बू राई लिम्बू भनिराखेपछि त्यही कुरालाई चाहिँ उहाँले व्यङ्ग्यात्मक गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो त्यस्तो उयो होइन, त्यस्तो।
जनतालाई एउटा कुरा क्लियर गरिदिनु न, तपाईँको पार्टी अध्यक्ष
हजुर हजुर हजुर
क्रिस्चियन हो, उहाँ मुन्दिमी होइन भनेर पनि समाचार बेला बेलामा आउने गर्छन् होइन।
हजुर हजुर,
नेपाली जनतामा त्यो खालको चाहिँ अखबारहरू पुगिराखेको हुन्छन् कि कतिले भन्नुहुन्छ साँच्चै क्रिस्चियन हो क्या, पास्टरै हो क्या भन्ने पनि एउटा भ्रम भइरहेका छ कि।
हो
अब त्यो कुरा चाहिँ हाम्रो जनताहरूलाई बुझाइदिनुहोस्, क्लियर गराइदिनुहोस्। तपाईँ नजिकबाट पार्टी अध्यक्षसँग घुलमिल भएको मान्छे होइन, नजिकबाट तपाईँले निहाल्नु भएको छ तपाईँको पार्टी अध्यक्षलाई होइन।
होइन उहाँ हजुर एकदमै एकदमै हजुर हजुर हो
त्यसो भएकोले जनतालाई भनिदिनुहोस् कि स्पष्ट के उहाँ हुन त धर्मनिरपेक्षता राष्ट्रमा धर्म मान्ने सबैलाई अधिकार छ होइन।
यस्तो त हो छ छ छ छ हजुर
उहाँ क्रिस्चियनै हुँदाखेरि पनि राजनीति नगर्ने होइन, राजनीति गर्नु पाउने अधिकार हामी सबैलाई छ।
हो हो
जो जो विभिन्न धर्म आस्था जे जे राखेर जहाँ भए पनि धर्म जहाँ माने तापनि राजनीति गर्ने पाउने अधिकार हाम्रो हो नि त होइन।
हो हो।
तर वास्तवमा उहाँ क्रिस्चियन चाहिँ हो कि होइन, यसमा क्लियर।
अब यस्तो छ, जस्तै उहाँ चाहिँ एउटा पोलिटिक्समा आएर एउटा सामाजिक काम गरिराख्नु भएको छ नि होइन। सामाजिक काम गर्दाखेरि चाहिँ सबैको निम्तो स्वीकारेर जानुपर्ने हुन्छ। अब त्यो भएको कारणले उहाँ एउटा स्वच्छ अब किराँतीको होइन, अब एकदमै अब किराँत पनि अब राईको छोरा, उहाँ अब एकदम किराँत संस्कारसँग जोडेर आउनुभएको, उहाँ चाहिँ एकदमै ट्रेडिसनल धर्ममै हुनुहुन्छ। अब जस्तै म एउटा उदाहरण दिन्छु होइन, म अहिले जिल्लामा काम गरिरहेको छु। जस्तै म हिजोको दिनमा पनि अन्य सामाजिक संस्थाहरूमा काम गर्थेँ, जस्तो मेरो साथीहरू थियो। अब म जस्तै खेलकुदमै जाँदा पनि मेरो खेलाडीको अभिभावकहरूले कहिले लोसरमा होइन, म गुम्बामा पुगेको हुन्छु, कहिले चर्चमा पुगेको हुन्छु, उहाँहरूले मलाई बोलाउनुहुन्छ नि त, अनि म जान्छु। अब त्यो मेरो के अरे पशुपतिनाथमा गएर ढोग्छु होइन, अनि अब साथीसँग चर्चमा गएर ढोग्छु। हाम्रो भाइचारा खोइ त? त्यो यसरी व्यक्तिलाई आरोप लाउनु भनेको चाहिँ साँघुरो सोच हो कि, हामीहरू फराकिलो सोच हो। अब सबै जात जाति धर्म मिलेर बसेको छ भने मलाई त त्यति धेरै निम्तो आएर म त हिँड्छु भने उहाँ त एउटा पोलिटिक्समा लागेको एउटा पोलिटिसियन, एउटा सामाजिक काममा त जानुपर्छ त।
पोलिटिसियन व्यक्ति हो।
उहाँ त एकजना अब धरानको मेयर हुनुहुन्थ्यो होइन, त्यहाँ अब धरानमा कति धेरै जात जाति उहाँहरूले बोलाउँदा नजाने त, क्रिस्चियनले बोलाउँदा क्रिस्चियनको नजाने, हिन्दूले बोलाउँदा हिन्दूमा नजाने, त्यो होइन नि त। त्यो भएको कारणले गर्दा यो चाहिँ मलाई यो प्रश्न चाहिँ नगरिदिनु भए नै हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ साँघुरो सोच हो कि।
होइन,
म जनतालाई भन्न चाहन्छु, उहाँहरूले बुझिसक्नु भएको छ कि, तर उहाँ यो त थाहा पाइन्छ नि मान्छेलाई होइन, उहाँको व्यवहारले, उहाँको बोलले, उहाँले स्पष्ट तरिकाले दिइराख्नु भएको छ।
जनताले भनिरहेका छन् होइन।
अस्ति माथि अब
सोसियल मिडियामा रिपिटेड कमेन्टहरू आइरहेको हुन्छ होइन।
म त भन्छु कि हाम्रो नेपाली समाज चाहिँ सबैजना त्यस्तो छैन, साँघुरो सोचको कोही कोही व्यक्तिहरू बोलिदिन्छन् होइन, त्यसलाई नै अब हाम्रो पत्रकारज्यूहरूले होइन, अरू अरू अबले र विपक्षीहरूले चाहिँ आरोप लाउने एउटा ठाउँ नभएर चाहिँ लगाएको हो भन्न चाहन्छु।